गोलहेटौँडा.कमको प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। कमाने फुटबल एकाडेमीको आयोजनामा जारी प्रथम केएफए एटेसाइड महिला फुटबल प्रतियोगिताको क्वार्टर फाइनल तर्फको यो अन्तिम तथा चौथो खेल अहिले वीरगञ्ज स्पोर्ट्स एकेडेमी पर्सा र एम्बासडर फुटबल एकेडेमी भरतपुर बीच हुन गइरहेको छ। हामी देख्न सक्छौँ निलो जर्सीमा वीरगञ्ज स्पोर्ट्स एकेडेमी पर्सा भने सेतो जर्सीमा एम्बासडर फुटबल एकेडेमी। दुवै टिम लाइनअपमा छन्। रेफ्रीद्वय सरस्वती लो र तीर्थराज लामिछानेले खेलाडीहरूलाई लाइनअपमा मिलाइरहनु भएको छ। केही समयमै दुवै टिम मैदान प्रवेश गर्नेछन्। हामीले यसअघि निकै रोमाञ्चक खेलहरू देख्यौँ, निकै उत्कृष्ट खेलहरू। प्रतियोगिताको उद्घाटन खेलमा हिजो आयोजक टिमले बाराको सिमरामा रहेको नवजनजागृति भेटरान्स क्लब विरुद्ध 5-0को फराकिलो जित हामीले देख्न सक्यौँ। यसैगरी आज बिहान भएको खेलमा बकैया एफसीलाई हेटौँडाको रातोमाटे युथ क्लबले पुनरागमन 2-1 को जित निकालेको पनि हामीले देख्यौँ। यसैगरी भर्खरै सम्पन्न भएको खेलमा चितवनको हेल्पफुल साइमन स्पोर्ट्स क्लब विरुद्ध हेटौँडा फुटबल एकाडेमीको 1-0 को जित पनि हामीले देख्यौँ। अहिलेलाई भने वीरगञ्ज स्पोर्ट्स एकेडेमी भर्सेस एम्बासडर फुटबल एकाडेमीको गेम सुरु हुन गइरहेको छ। हामीलाई मनोज घलानले कमेन्ट गर्नुभएको छ। हामी मनोज घलानज्यूलाई हाम्रो प्रत्यक्ष प्रसारणमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। उहाँले आजको गेमको रिजल्ट जानकारी गराउनु न के के भयो भन्नुभएको छ। पक्कै पनि मैले भर्खरै भनेको छु। आजको पहिलो खेलमा रातोमाटे युथ क्लबले बकैया एफसी विरुद्ध 2-1 गोलको पुनरागमन जित निकालेको थियो। यसैगरी दोस्रो खेलमा चितवनको हेल्पफुल साइमन स्पोर्ट्स क्लब विरुद्ध हेटौँडा फुटबल एकाडेमीले 1-0 को जित निकाल्न सफल भयो। अहिलेलाई निलो जर्सीमा वीरगञ्ज स्पोर्ट्स एकेडेमी रहेको छ भने सेतो जर्सीमा एम्बासडर फुटबल एकेडेमी रहेको छ। यो क्वार्टर फाइनलको अन्तिम खेल सुरु हुन गइरहेको छ। दुवै टिमका कप्तानहरू मैदानमा, रेफ्रीद्वय सरस्वती लो र तीर्थराज लामिछानेसँग यहाँ टस गर्दै वीरगञ्जको तर्फबाट कप्तान एलिना खड्का मगर रहेकी छिन् भने एम्बासडर फुटबल एकेडेमी भरतपुरको तर्फबाट उमा राणा मगर रहेकी छिन्। दुवै कप्तानहरू टस गर्दै अबको खेल भने वीरगञ्ज स्पोर्ट्स एकेडेमी versus एम्बासडर फुटबल भरतपुर बीच सुरु हुन गइरहेको छ। हामी स्क्रिनमा देखिरहेका छौँ एम्बासडर फुटबल एकेडेमी सँगै अहिलेलाई वीरगञ्ज स्पोर्ट्स एकेडेमी यहाँ केही टिम मिटिङ।
खेलको रणनीति बनाउँदै वीरगञ्जका खेलाडी कप्तान आफ्ना सम्पूर्ण खेलाडीलाई इन्स्ट्रक्सन दिइरहेकी छिन्। स्क्रिनमा एम्बासडर फुटबल भरतपुर, यता वीरगञ्ज, वीरगञ्ज भर्सेस भरतपुरको म्याच हेटौँडामा कमाने फुटबल एकाडेमीद्वारा आयोजित यस महिला फुटबल प्रतियोगिताको यो क्वार्टर फाइनलको अन्तिम खेल। टिमहरू फोटो सेसनमा हाम्रा फोटोग्राफर मित्र राजन कटुवाल दुवै टिमको फोटो लिन दौडधुपमा हुनुहुन्छ। हामी उहाँको यो मेहनतको कदर गर्छौँ। निकै राम्रा राम्रा तस्बिरहरू हामीले हिजोको उद्घाटन खेलको पनि गोलहेटौँडा.com को फेसबुक पेजमा हालेका छौँ। यदि तपाईँ हिजो यो चौरमा आएर उद्घाटन खेल प्रत्यक्ष अवलोकन गर्नुभएको छ भने पक्कै पनि तपाईँको तस्बिर गोलहेटौँडा.com को क्यामेरामा कैद भएको छ। एकपटक गोलहेटौँडा.com को फेसबुक पेजमा गएर सरसर्ती आफ्नो फोटो खोज्नुहोला। साथै यदि कोही चिनेका साथीहरूको पनि फोटो त्यहाँ आएको छ भने कमेन्टमा उहाँलाई मेन्सन गरेर सहयोग गरिदिनुहोला। र यदि तपाईँलाई उत्कृष्ट फोटोहरू खिचाउन मन छ भने पनि पक्कै पनि मैदानमा आउनुहोला। यो खेल 40 मिनट चल्नेछ। त्यस पश्चात भोलि सेमिफाइनलका दुई खेल हुनेछन् र पर्सि फाइनल खेल हुनेछ। मौकाको भरपुर फाइदा उठाउँ। र यो मुख बल हामी देखिरहेका छौँ रेफ्रीको सिठीको प्रतीक्षामा र मुख्य रेफ्री सरस्वती लोको विसलसँगै यो खेल सुरु भएको छ। भरतपुर सेतो जर्सीमा भरतपुरको तर्फबाट उमा राणा मगर कप्तान, जर्सी नम्बर 7, जर्सी नम्बर 9मा Sabina Sunar, jersey number 1 Elina Nepali goalkeeper, jersey number 2 Anita Gurung, jersey number 3 Puja Sunar, jersey number 8 Ambika Sunar, jersey number 15 Sandhya Bik, jersey number 12 Sabita Sunar र जर्सी नम्बर 16 कृति सुनार रहेकी छिन्। यसै गरी वीरगञ्जको तर्फबाट jersey number 1 Anita Mahato goalkeeper, jersey number 4 Elina Khadka Magar captain, jersey number 6 Purnima Thokar, jersey number 7 Dipchana Chhetri, jersey number 8 Dilmaya Ghising, jersey number 10 Lalita Mandal, jersey number 5 Salina Tamang, jersey number 9 Juna Rumba, jersey number 2 Mahima Alai Magar र जर्सी नम्बर 3 सङ्गीता थिङ। यहाँ थ्रो इन भरतपुरको लागि, बल भेटाउन सफल, माफ गर्नुहोला बल गुमाउन पुगेको छ यहाँ वीरगञ्जले। हाम्रा फोटोग्राफर उठेर भाग्नुपर्ने अवस्था आएको थियो यहाँ। वीरगञ्जकी कप्तान बल भेटाउने प्रयासमा अघि बढेकी थिइन्। यहाँ कर्नर किक प्राप्त गर्नेछ भरतपुरले। सुरुवाती पहिलो कर्नर किक यो खेलको। कर्नर किक प्रहार गर्न अघि बढ्दै पूजा सुनार। पेनाल्टी एरियामा भरतपुरका 3 खेलाडी छन्।
निकै पर प्रहार गर्न पुगिन्। बल भेटाउने प्रयासमा वीरगञ्ज, तर सफल हुन सकिनन् दिलमाया घिसिङ। अब भने थ्रोइन भरतपुरलाई। यहाँ भरतपुरको कप्तान अघि बढेकी छिन् उमा राणा मगर, बल भेटाउन सफल। दुवै टिम बल खोज्ने प्रयासमा छ। मौका थियो यहाँ वीरगञ्जलाई, यद्यपि बल क्लियर गरिदिएकी छिन् भरतपुरका खेलाडीले। भरतपुर बल खोज्न सफल र यो क्लियर सविता सुनारको तर्फबाट। अब भने भरतपुर बल अघि बढाउँदै वीरगञ्जको कप्तान डिफेन्स लाइनमा रहेर आफ्नो टिमलाई खेलाइरहेकी छिन्। अब भने वीरगञ्ज बल अघि बढाउँदै यो राम्रो पास, किपर अघि बढेर प्रहार गरेकी छिन्। यहाँ प्रहारको कोसिस थियो तर निकै बाहिर। यो गोल किक भरतपुरको लागि। हामी दर्शक पनि देखिरहेका छौँ मैदान बाहिर। आज उल्लेख्य उपस्थिति रहेको छ यो कमानेको फुटबल चौरमा। दर्शकहरूको माया हामीले भरपुर पाइरहेका छौँ। तपाईहरूको मायाले नै हामी सफल भइरहेका छौँ। हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि धन्यवाद दिन्छौँ। तपाईहरूले देखाउनु भएको मायाले हामीलाई अझ हौसला मिलेको छ। त्यसै गरी तपाईहरूले गर्नुहुने कमेन्टहरूले हामीलाई अझ सुधारिन सहयोग गर्नेछ। यहाँ राम्रो प्रयास थियो, गोलरक्षकले निकै उत्कृष्ट बचाउ। एलिना नेपाली निकै राम्रो बचाउ गरिन्, तर चोट बोक्न पुगेकी छिन् उनले। आफ्नो टिमलाई सङ्कटबाट बचाएकी छिन्, यद्यपि उनी आफै चोटिल भएकी छिन्। यहाँ रेफ्रीले यहाँ एलिना नेपाली घाइते देखिन्छन्, उनको हातमा चोट लागेको छ सायद। उपचारको लागि मेडिकल टिम मैदानमा। यदि कुनै पनि टिमको गोलकिपर घाइते भएमा मैदानमै उपचार गर्नुपर्ने हुन्छ। एलिनाको उपचार भइरहेको छ। हामी आशा गर्छौँ, हामी कामना गर्छौँ उनलाई कुनै ठुलो चोट नलागोस्, लागेको नहोस्, उनी पुनः उठ्नेछिन् र खेलमा फर्किनेछिन्। हामी प्रार्थना गर्छौँ भगवान्सँग। यो मनोरञ्जनको खेल हो, आफ्नो क्षमता विकास गर्ने खेल हो। यहाँ चोटपटक लाग्नु हुँदैन, तर पनि जान्ने र कसैले पनि चोटपटक भने लगाउँदैन। अन्जानमा खेलको क्रममा चोटपटक लाग्ने गर्छ। यहाँ उपचार भइरहेको छ।
खेल पुनः सुचारू भएको छ। गोल रक्षक एलिनस नेपाली मैदानमा फर्किएकी छिन्। यो शुभ समाचार हो भरतपुरको लागि। अब खेललाई अघि बढाउँदै भरतपुर बललाई नियन्त्रणमा राख्ने प्रयास। यहाँ फ्रीकिक प्राप्त गर्नेछ वीरगञ्जले। कप्तान एलिना खड्का बल प्रहार गर्दै निकै लामो प्रहार, यो मौकाको सदुपयोग भने गर्न सकेन वीरगञ्जले। थ्रो इन भरतपुरको लागि। निकै रोमाञ्चक खेल चलिरहेको छ यहाँ। दुवै टिम गोल गर्ने अवसर खोजिरहेको छ। दुवै टिम गोल गर्नलाई आक्रमणहरू बुनिरहेको छ। यहाँ निकै राम्रो मुभ, निकै राम्रो पास र यो प्रहार सिधै गोल भरतपुरको तर्फबाट। जर्सी नम्बर 3 पूजा सुनार, यो उत्कृष्ट गोल। एम्बासडर फुटबल भरतपुर 1-0 को अग्रता बनाउँदै पूजा सुनारको यो उत्कृष्ट गोल हामीले देख्यौँ। खेलको 12औं मिनेटमा फेरि पनि भरतपुर बल अगाडि बढाउने प्रयासमा छ। यो थ्रो इन प्राप्त गरेको छ वीरगञ्जले। वीरगञ्ज 1-0ले पछाडि। अब कर्नर किक वीरगञ्जको लागि मौका हुन सक्छ खेललाई बराबरीतर्फ लैजाने। 1-0ले पछाडि परेको छ वीरगञ्ज। कप्तान आफै पनि अगाडि बढेकी छिन्। यो कर्नर किक तर सफल भने हुन सकेन, सदुपयोग भने गर्न सकेन वीरगञ्जले। अझै पनि बलमा वीरगञ्ज, क्लियर गर्दै भरतपुर। हामीले निकै राम्रो गोलहरू प्रतियोगितामा देखिरहेका छौँ। यसअघिका खेलहरूमा पनि निकै उत्कृष्ट गोलहरू भए।
पूजा सुनार आफ्नो टिमलाई अग्रता दिलाउँदै खेलिरहेकी छिन्। केही दबावमा छ अब वीरगञ्ज। पहिलो हाफमै गोल कन्सिड गर्न पुगेको छ वीरगञ्जले। फेरि पनि भरतपुर, तर अगाडि कुनै खेलाडी छैनन्। यहाँ बललाई नियन्त्रणमा लिन सकिनन् वीरगञ्जकी दिलमाया घिसिङ। थ्रो इन वीरगञ्जको लागि। पूर्णिमा ठक्कर थ्रो इन गर्दै कप्तान बल अगाडि पास गरेकी छिन्। यहाँ सिधै प्रहारको प्रयास, केही बाहिर जान पुग्यो बल, कुनै समस्या भएन भरतपुरकी गोलरक्षक एलिना नेपालीलाई। केही समय अगाडि चोटिल पनि भएकी थिइन् उनी, उनको कुहिनामा चोट लागेको छ। यद्यपि उनी पुनः आफ्नो टिमको लागि मैदानमा खेलिरहेकी छिन्। तपाईहरू कहाँ कहाँबाट खेल हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। त्यसैगरी अहिलेको खेल कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। दुवै टिम हाम्रो लागि पाहुना टिम हो। यस प्रतियोगितामा 8 टिम सहभागी रहेका छन्। नकआउट प्रतियोगिताको प्रत्येक खेलहरू यहाँ फल वीरगञ्जका खेलाडीमाथि। जर्सी नम्बर 7 की भरतपुरकी जर्सी नम्बर 9 की खेलाडी सबिना सुनारले यहाँ पहेँलो कार्ड प्राप्त गरेकी छिन्। उनले वीरगञ्जकी दिपचन्द छेत्रीलाई फल गर्न पुगिन्। यो फ्रिकिकको अवसर छ वीरगञ्जको लागि। कप्तान एलिना खड्का मगर फ्रिकिक प्रहार गर्दै निकै टाढा निकै टाढा प्रहार गर्न पुगिन्। गोलकिक हुनेछ यो भरतपुरको लागि। यहाँ लो किक खतरा बन्न सक्छ भरतपुरलाई, तर सहजै बललाई नियन्त्रणमा लिँदै भरतपुर बल अघि बढाउँदै भेट्टाउने प्रयास र सफल पनि। राम्रो पास यहाँ भरतपुरबाट। यहाँ मौका, तर बल नियन्त्रणमा लिन सफल वीरगञ्जकी गोलरक्षक अनिता महतो। अब वीरगञ्ज बल अघि बढाउँदै उनलाई छेक्दै भरतपुरकी सविता सुनार थिइन् त्यहाँ। निकै राम्रो पासिङ गेमहरू देखाइरहेको छ भरतपुरले। टिम गेम यो राम्रो र यो ह्यान्डबल फ्रीकिक प्राप्त गर्नेछ भरतपुरले। यहाँ बडी टच भएको भन्दै ह्यान्डबल नभएको माग गरिरहेका छन् वीरगञ्जका खेलाडी। यद्यपि रेफ्री तीर्थराज लामिछानेले यहाँ ह्यान्डबल दिएका छन्। खुसी देखिँदैनन् वीरगञ्जका खेलाडी।
खुसी देखिँदैनन् वीरगञ्जकी कप्तान। यो फ्रीकिक भरतपुरको लागि, कप्तान आफै अघि बढेकी छिन् भरतपुरको तर्फबाट उमा राणा मगर। टिमलाई के अग्रता दिलाउन सक्छिन् उनले? र यो प्रहार प्रयास राम्रो थियो, यद्यपि छेकिदिए वीरगञ्जका खेलाडीले। यो थ्रो इन भरतपुरको लागि। यो रङ थ्रो इन भरतपुरबाट हो भने थ्रो इन प्राप्त गर्नेछ वीरगञ्जले। थ्रो इन फेरि पनि वीरगञ्जलाई अब भने मौका हुन सक्छ, माफ गर्नुहोला, यो फ्रीकिक प्राप्त गरेको छ वीरगञ्जले। कप्तान बल निकै लामो प्रहार, यहाँ बललाई नियन्त्रणमा राख्न भने सकेनन् वीरगञ्जका खेलाडीले। बल खोज्न सफल वीरगञ्ज। भरतपुर फेरि पनि बलमा बल भेटाउने कोसिस गर्दै वीरगञ्ज बारम्बार खुट्टामा आएको बल पनि गुमाइरहेको छ वीरगञ्जले। सोचे अनुरूप खेल्न सकिरहेको छैन सायद वीरगञ्ज। अब भने वीरगञ्ज बल अघि बढाउने क्रममा राइट साइडबाट किपर बललाई भेटाउने प्रयास थियो, निकै नै अघि बढेर खेलिरहेको छ वीरगञ्जले। वीरगञ्ज 1-0ले पछाडि परिरहेको अवस्था छ, त्यसकारण पनि केही दबावमा छ। वीरगञ्जलाई खेलमा फर्किनुपर्ने आवश्यकता, जसको लागि गोल आवश्यक र पूर्ण रूपमा अघि बढेर खेलिरहेको छ वीरगञ्ज। केही दबावमा भरतपुर। अब भरतपुर बल अघि बढाउँदै यहाँ कप्तान बल अघि बढाउँदै भरतपुरको तर्फबाट निकै राम्रो पासको प्रयास, तर बल नियन्त्रण गर्न सकेनन् भरतपुरकी पूजा सुनारले। भरतपुरको लागि गोलकर्ता पनि हुन् पूजा, निकै राम्रो गोल प्रहार गरेकी छिन् उनले भरतपुरको लागि र टिमलाई अग्रता दिलाएकी छिन् उनले। आफ्नो टिम 1-0को अग्रतामा खेलिरहेको छ। यहाँ थ्रो इन भरतपुरको लागि। गोलहेटौँडा.कमको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। वीरगञ्ज यहाँ मौका हुन सक्थ्यो, लड्न पुगिन् त्यहाँ वीरगञ्जकी खेलाडी ललिता मण्डल। अझै पनि बल मैदानमै र यो थ्रो इन भरतपुरको लागि। गोलहेटौँडा.कमले यस प्रतियोगिताको प्रत्यक्ष प्रसारणसँगै खेल अवधिभरका फोटोहरूको पनि जिम्मेवारी लिएको छ। यदि तपाईँहरू पनि उत्कृष्ट फोटोहरू आफ्नो टिमलाई समर्थन गर्दै खिचाउन चाहनुहुन्छ भने मैदानमा उपस्थित हुनुहोला। हाम्रो फोटोग्राफर मित्र राजन कटुवालले तपाईँका उत्कृष्ट उत्कृष्ट क्षणहरूलाई क्यामेरामा कैद गर्नेछन् र हामी गोलहेटौँडा.कमको फेसबुक पेज मार्फत पनि उक्त फोटोहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। पहिलो हाफको अन्तिम अन्तिम मिनेटमा यो घम्साघम्सी वीरगञ्ज आक्रामक खेल प्रस्तुत गर्दै 1-0ले पछाडि परेको छ वीरगञ्ज, जसकारण पनि वीरगञ्जलाई गोल अनिवार्य छ खेललाई फर्काउनको लागि, आफ्नो टिमलाई खेलमा फर्काउनको लागि। कप्तान यहाँ निकै फितलो प्रहार, उमा राणा मगरले निकै राम्रो बललाई अगाडि बढाउने प्रयास गरेकी थिइन् भरतपुरको तर्फबाट। यतापट्टि अनिता गुरुङको फितलो प्रहार भने बल बाहिर पुग्यो, उनले बलसँग राम्ररी कनेक्ट हुन पाइनन्। अब भने गोलकिक प्रहार गर्दै वीरगञ्ज र यो कप्तानबाट निकै राम्रो किक, निकै लामो किक आफ्नो टिमको लागि बल भेटाउन सफल वीरगञ्ज। पिचमा कुनै खेलाडी छैनन्, यहाँ मौका हुन सक्छ। गोलरक्षक एलिना नेपाली सजिलै बललाई नियन्त्रणमा लिँदै र यो पहिलो हाफको समाप्ति। पहिलो हाफको समाप्तिमा भरतपुर, माफ गर्नुहोला, यो फलको सिटी थियो, निकै समय निर्धारित समयभन्दा निकै टाइम बितिसकेको कारण हाफ टाइम भएको हो कि भन्ने ऊ भएको हामीलाई मिसअन्डरस्ट्यान्डिङ भएको थियो, यसको लागि हामी क्षमा प्रार्थी छौँ। खेल अझै पनि चलि नै रहेको छ। भरतपुर बल अघि बढाउँदै खतरा हुन सक्छ र यो पहिलो हाफको समाप्ति। अब दोस्रो हाफको खेल सुरु भइसकेको छ। यहाँ मिस्टेक गर्न पुगिन् भरतपुरकी गोलरक्षक एलिना नेपालीले, खतरा हुन सक्थ्यो। अब भने कर्नर किक प्रहार गर्दै वीरगञ्ज। दोस्रो हाफको सुरुवाती समयमा यहाँ फल भरतपुरको लागि। अब भने भरतपुर बल अघि बढाउँदै केही मौका बनाउन सक्छ भरतपुर, कप्तानको राम्रो प्रयास। त्यसपश्चात सन्ध्या विकलले पनि प्रहार गरेकी थिइन्, यद्यपि बल भने बाहिर पुग्यो। गोलकिक वीरगञ्जको लागि। दोस्रो हाफको सुरुवात पनि निकै नै प्रतिस्पर्धात्मक चलिरहेको छ।
यहाँ फ्रीकिक प्राप्त गर्नेछ भरतपुरले, अवसर हुन सक्छ। यहाँ प्रयास निकै नै प्रयास गरिरहेकी छिन् अनिता गुरुङ, यद्यपि सफल हुन सकेनन्। राम्रो प्रहार, कर्नर किक प्राप्त गरेको छ भरतपुरले। कप्तान उमा राणा मगर अघि बढ्दै फेरि पनि बल उमासँग र छेकिदिन वीरगञ्जकी पूर्णिमा थोकरले थ्रोइन, लामो थ्रोइन लिने प्रयासमा उमा, तर कुनै खेलाडी छैनन् त्यहाँ, कुनै समस्या छैन गोलरक्षक अनिता महतोलाई। कप्तान बल अघि बढाउँदै वीरगञ्जको तर्फबाट यहाँ फल भरतपुरको लागि लड्न पुगिन् वीरगञ्जकी दिलमाया घिसिङ अनि भरतपुरकी सविता सुनारसँग ठोकिन पुगेकी थिइन्। यो फ्रीकिक वीरगञ्जको लागि कप्तान एलिना खड्का मगर। यहाँ टु म्यानुअल खतरा बन्न सक्छ भरतपुरको लागि र मौका हुन सक्छ वीरगञ्जलाई खेलमा बराबरी गर्ने। वीरगञ्ज निकै माथि प्रहार गर्न पुगिन् एलिना खड्का मगरले, कुनै समस्या भएन यहाँ भरतपुरलाई। भरतपुर अब बललाई अगाडि बढाउने प्रयास गरिरहेको छ, बल भेटाउन सफल वीरगञ्ज। यो डाइरेक्ट प्रयास तर निकै बाहिर। सलिना तामाङ निकै राम्रो प्रयास गरेकी थिइन् उनले। बल भेटाउने प्रयासमा दुवै टिमका खेलाडी। अब भने थ्रोइन भरतपुरको लागि। अग्रता बनाएर खेलिरहेको छ भरतपुर, केही दबावमा छ वीरगञ्ज, 1-0ले पछाडि छ। धेरै ठुलो अग्रता भने होइन यो भरतपुरको लागि। वीरगञ्ज खेलमा फर्किने प्रयासहरू गरिरहेको छ, केही दबावमा राख्ने कोसिस गर्दैछ भरतपुरलाई। यद्यपि 1-0 को अग्रतामा दबाव मुक्त भएर खेलिरहेको छ भरतपुर। यो फ्रीकिक वीरगञ्जको लागि फेरि पनि कप्तान एलिना खड्का मगर फ्रीकिकको लागि तयार। खतरा हुन सक्छ भरतपुरको लागि। एलिनाको यो प्रहार र कुनै पनि खेलाडीले बल फेटाउन सकेन। यो गोल किक भरतपुरको लागि। बलमा गोलरक्षक अनिता महतो। अनिताको यो किक क्लियर गर्दै वीरगञ्जकी खेलाडी जुना रुम्बा। वीरगञ्ज बल अघि बढाउँदै पास दिन चाहन्थिन् उनी आफ्नो साथीलाई।
सलिना तामाङ थिइन् त्यहाँ, दिपचन्द छेत्रीलाई बल दिन चाहन्थिन् उनी। यहाँ थ्रो इन भरतपुरको लागि। यहाँ गोल किक प्राप्त गरेको छ वीरगञ्जले। 1-0ले पछाडि परेको छ वीरगञ्ज। केही अर्जेन्सी देखाउनु पर्ने हुन्छ वीरगञ्जले, खेलमा फर्किन गोल गर्नुपर्ने हुन्छ। यो सिधै प्रहार, तर केही माथिबाट राम्रो प्रयास थियो सलिना तामाङको, कुनै समस्या भएन गोलकिपर एलिना नेपालीलाई। एलिनाको यो प्रहार रोकिदिन् जुना रुम्बाले। थ्रो इन भरतपुरको लागि। अब भने थ्रो इन वीरगञ्जको लागि। थ्रो इन वीरगञ्जको लागि जुना रुम्बा थ्रो इन गर्दै भरतपुर बल रोक्ने प्रयास, यहाँ मौका तर छेकिदिए भरतपुरका डिफेन्डरहरूले, खुसी देखिँदैनन् वीरगञ्जका खेलाडीहरू। आफ्नो टिम 1-0ले पछाडि परिरहेको अवस्था छ। भरतपुर फेरि पनि बल अगाडि बढाउने प्रयासमा बल खोज्न सफल वीरगञ्ज र यो गोल किक भरतपुरको लागि। निकै राम्रो खेल प्रदर्शन गरिरहेको छ भरतपुरले, खेल अनुसार नै अग्रता पनि कायम गरेको छ। अब भने वीरगञ्ज बल अघि बढाउँदै वीरगञ्ज बललाई नियन्त्रण गर्ने प्रयासमा बल खोज्दै अब भने वीरगञ्ज अघि बढेकी छिन् दिपचन्द छेत्री, तर कुनै खेलाडी छैनन् त्यहाँ, उनको क्रस गर्ने प्रयास थियो। गोलकिक भरतपुरको लागि। प्राविधिक समस्या भने केही आइरहेको छ, हामी माफी चाहन्छौँ त्यसको लागि। र यहाँ निकै सुन्दर मौका थियो वीरगञ्जको लागि, सदुपयोग भने हुन सकेन। यहाँ फल भरतपुरको लागि, यहाँ धकेलिदिन् वीरगञ्जकी खेलाडी सलिना तामाङले। यहाँ केही चोट बोक्न पुगेकी छिन् सविता सुनार, मैदानमा लडिरहेकी छिन्। मेडिकल टिम उनको उपचारमा।
आफ्नो टिमको अग्रतालाई जोगाउन खेलाडीहरूले सकेको प्रयास गरिरहेकै छन्। वीरगञ्ज बारम्बार भरतपुर विरुद्ध आक्रमणहरू बुनिरहेको छ। वीरगञ्ज बल भेट्टाउन सफल, भरतपुरको बल खोज्ने प्रयास र यहाँ थ्रोइन प्राप्त गर्नेछ वीरगञ्जले। वीरगञ्ज यो क्रस तर भेटाउन सकेनन् दिपचन्द छेत्रीले। भरतपुर बल खोज्ने प्रयासमा बल खोज्न सफल वीरगञ्ज, यो राम्रो पास तर बल खोसेकी छिन् त्यहाँ ललिता मण्डल। यो प्रहार बल समाउन सकिनन् भरतपुरकी गोलरक्षक एलिना नेपालीले र यो कर्नर किक प्राप्त गर्नेछ वीरगञ्जले। कर्नर किक प्रहार गर्न दिलमाया घिसिङ। वीरगञ्ज प्रयासहरू गरिरहेको छ। वीरगञ्ज बारम्बार आक्रमणहरू बुनिरहेको छ, केही समस्यामा पारिरहेको छ भरतपुरलाई र यो फ्रीकिक पनि वीरगञ्जको लागि मौका हुन सक्छ खेलमा फर्किने। कप्तान एलिना खड्का मगर फ्रीकिक प्रहार गर्दै एलिनाको यो प्रहार, वीरगञ्ज अझै पनि बलमा छ र यो थ्रोइन भरतपुरको लागि। बल गुमाउन पुगेको छ वीरगञ्जले। निकै सङ्घर्ष चलिरहेको छ दुवै टिमबीच। यहाँ सहजै बललाई नियन्त्रणमा लिँदै एलिना नेपाली बल अगाडि बढाएकी थिइन्। यद्यपि बलमा अझै पनि वीरगञ्ज केही सुधारिएको खेल प्रदर्शन गर्दै खेललाई बराबरीमा लैजाने प्रयासमा आफ्नो अग्रतालाई कायम राख्न भरतपुर पूर्ण रूपमा डिफेन्समा उत्रेको हामी देख्न सक्छौँ। अगाडि बढिरहेको छैन भरतपुर, पूर्ण रूपमा सम्पूर्ण खेलाडीहरू डिफेन्समा नै लागि परेका छन्। यसको फाइदा पक्कै पनि वीरगञ्जले उठाउनु पर्ने हुन्छ। निरन्तरको आक्रमण बुन्दै यो थ्रोइन भरतपुरको लागि, बल भेटाउन सफल वीरगञ्ज। वीरगञ्ज आफ्नो हाफबाट पूर्ण रूपमा अघि बढ्दै सम्पूर्ण खेलाडीहरू अघि बढ्दै खेलिरहेका छन् भने भरतपुरका सम्पूर्ण खेलाडीहरू आफ्नै हाफभित्र डिफेन्सिभ भएर खेलिरहेका छन्। आज सुरुवाती खेलदेखि नै केही प्राविधिक समस्याहरू आइरहेका छन्, यसको लागि हामी क्षमा प्रार्थी छौँ। यहाँ मैदानमा भरतपुरका खेलाडी लडिरहेका छन्। सविता सुनार मैदानमा चोटिल देखिन्छन्। उनलाई परिवर्तन गर्नको लागि रेफ्री सरस्वती लोले उनका व्यवस्थापन टिमलाई निर्देशन दिएका छन्। अन्तिम अन्तिम मिनेटको खेल बाँकी छ। वीरगञ्ज 1-0ले पछाडि छ। केही अर्जेन्सी देखाउनु पर्ने हुन्छ वीरगञ्जले र पछिल्लो केही मिनेट यहाँ मौका किपर अगाडि बढेकी थिइन्, तर समस्या हाललाई टरेको छ भरतपुरको लागि र कर्नर किक भने प्राप्त गर्नेछ वीरगञ्जले। कर्नर किकको लागि सलिना तामाङ अघि बढेकी छिन्। यो अन्तिम मौका हुन सक्छ वीरगञ्जको लागि। निकै टाढा र बाहिर प्रहार गर्न पुगिन् र यो गोल किक भरतपुरको लागि। यो गोल किक भरतपुरको लागि। एलिना नेपाली खेलको सुरुवाती समयमै हातमा चोट बोक्न पुगेकी थिइन्, यद्यपि उनी आफ्नो टिमको लागि निरन्तर गोलपोस्ट सम्हालिरहेकी छिन्। भरतपुर पूर्ण रूपमा डिफेन्समा उत्रिएर खेलिरहेको छ भने वीरगञ्ज पूर्ण रूपमा अगाडि बढेर खेलिरहेको छ र यो फेरि पनि गोल किक भरतपुरको लागि। वीरगञ्जलाई अब भने समस्या पर्न सक्छ यदि गोल नफर्काउने हो भने पहिलो खेलबाटै वीरगञ्ज बाहिरिनेछ। भरतपुर अब बललाई अगाडि बढाउँदै र यो फल भएको छ भरतपुरमाथि, फ्रीकिक प्राप्त गर्नेछ र यो फ्रीकिक भरतपुरको लागि मौका हुन सक्छ आफ्नो अग्रता दोब्बर बनाउने, तर छेकिदिन कप्तान एलिना खड्का मगरले निकै राम्रो खेल प्रदर्शन गरिरहेकी छिन्। वीरगञ्जकी कप्तान एलिना खड्का मगरले यद्यपि आफ्नो टिम 1-0ले पछाडि नै छ उनको, उक्त गोल भने उनले रोक्न सकिनन्। थ्रोइन भरतपुरको लागि। अन्तिम केही समय अतिरिक्त समयको केही मिनटका खेलहरू मात्रै बाँकी छन्, भनौँ केही सेकेन्डका खेल बाँकी छन्। मुख्य रेफ्री सरस्वती लोले आफ्नो घडी निहालिसकेकी छिन्। भरतपुर बल अघि बढाउँदै कप्तान उमा राणा मगरको प्रयास सफल भने हुन सकेन। निकै फितलो प्रहार गर्न पुगिन् उनले। यहाँ फल ह्यान्डबल भएको छ भरतपुरको तर्फबाट। यो मौका हुन सक्छ वीरगञ्जलाई खेलमा फर्किने। यो खेलको अन्तिम अन्तिम समयमा दिलमाया घिसिङले कप्तान एलिना खड्कालाई छोडिदिएकी छिन् बल र यो बाहिर प्रहार गर्न पुगिन् एलिनाले। अब भने लगभग लगभग वीरगञ्ज यस प्रतियोगिताबाट बाहिरिने सङ्घारमा छ। यद्यपि अझै पनि भन्न सकिँदैन, किनकि खेल हो, अन्तिम सेकेन्डसम्म पनि जे पनि हुन सक्छ। यहाँ घाइते वीरगञ्जकी खेलाडी दिलमाया घिसिङ उनलाई हान्न पुगिन् भरतपुरकी खेलाडी अनिता गुरुङले। यहाँ चोट बोकेकी छिन् वीरगञ्जकी खेलाडी दिलमाया घिसिङले। यो राम्रो कुरा भने होइन वीरगञ्जको लागि, निकै समस्यामा छिन् दिलमाया। 1-0ले पछाडि परिरहेको अवस्थामा खेलाडी घाइते हुनु राम्रो भने होइन वीरगञ्जको लागि। दिलमायालाई मैदान बाहिर लगिँदैछ र यो पहेँलो कार्ड अनिता गुरुङको लागि। यो अन्तिम अन्तिम समयमा अन्तिम मौका हुन सक्छ वीरगञ्जलाई खेलमा फर्किने। खेललाई बराबरी गर्न सकेमा विजेताको निर्धारण टाइब्रेकरबाट हुनेछ। यो मौका एलिना खड्का प्रहार गर्दै यहाँ घम्सा घम्सी र बल क्लियर गर्दै भरतपुर। यहाँ काउन्टर अट्याकको प्रयास, भरतपुर अब काउन्टर मुभमा अघि बढेको छ र यो थ्रो इन वीरगञ्जको लागि। वीरगञ्ज अन्तिम अन्तिम समयमा आक्रामक खेल बुन्दै थ्रो इन भरतपुरको लागि। भरतपुर बल अघि बढाउँदै र यो थ्रो इन वीरगञ्जलाई। अब भने अन्तिम अन्तिम समयमा वीरगञ्जलाई जिततर्फ डोर्याउन असम्भव झैँ देखिएको छ। भरतपुर अझै पनि बलमा, वीरगञ्ज समस्यामा छ। वीरगञ्ज अब बललाई अगाडि बढाउने प्रयास गर्दैछ र बल गुमाउन पुगिन् यहाँ र यो फुल टाइम विसलसँगै एम्बासडर फुटबल भरतपुर वीरगञ्ज स्पोर्ट्स एकेडेमी पर्सा विरुद्ध 1-0 को जित निकाल्दै सेमी फाइनलमा प्रवेश गरेको छ। हार्दिक बधाई दिन चाहन्छौँ एम्बासडर फुटबल भरतपुरलाई, उत्कृष्ट खेल प्रदर्शन गर्दै वीरगञ्ज विरुद्ध जित निकाल्न सफल भएकोमा र हामी धन्यवाद दिन चाहन्छौँ वीरगञ्ज स्पोर्ट्स एकाडेमीलाई खेलको अन्तिम समयसम्म पनि। उज्जवल भट्ट र फोटोग्राफर राजन कटुवालसहित सम्पूर्ण गोल हेटौँडा टिम बिदा माग्दछौँ। हस्त नमस्कार, शुभरात्रि।